जनकपुरधाम उपमहानगरपालिकाको नगरसभाको निर्णयबाट पारित भएपछि मेयर लालकिशोर शाहले जनकपुरधाम नगरमा केसरिया रंग लागू भएको औपचारिक रूपमै घोषणा गर्नुभएको थियो। घोषणा भएदेखि नै जनकपुरधाम उपमहानगरपालिकाका नगरभित्रका भवन र भवनका पर्खालहरूमा केसरिया रंग लगाउन नगरवासीहरूलाई आग्रह गरिएको र यसमा नगरवासीहरूले पनि भरपूर्ण सहयोग गरिरहेको मेयर शाहले बताउनुभयो।
यसमा चाहिँ हामीले घरहरूको एउटा डिजाइन हामीले दिएका छ, सामान्य डिजाइन फ्रन्टमा, र त्यसलाई पनि जनताले रेस्पोन्स लिएको छ। त्यस्तै हामीले कलर पनि दिएको छ, एउटा केसरिया कलर रङ हामीले दिएको छ। नगरपालिकाबाटै पेन्ट गराई त्यो केसरिया रङ पनि र लेबर कस्ट पनि गरेर हामीले गराइदिएको छ।
जनकपुरधाम हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको छ र केसरिया रंगलाई हिन्दू समाजमा महत्त्वपूर्ण रंगको रूपमा लिइन्छ। केसरिया रंगले जनकपुरधामका भवन रंगिन थालेपछि स्वदेशी तथा विदेशी पर्यटकको आगमन बढ्ने स्थानीयको बुझाइ छ।
यो त धेरै राम्रो काम हो। अब एउटा समाजको लागि पनि राम्रो काम हो, धेरै राम्रो काम छ। यो हाम्रो जनकपुर धार्मिक स्थल हो, हैन? हिन्दूको लागि त एउटा ठुलो, यो जनकपुर भनेको धार्मिक स्थल हो, ठुलो महान स्थल हो। यो केसरिया रङ त हाम्रो एउटा धार्मिक परम्परालाई पनि मन पराउँछ।
आफ्नो घरमा केसरिया रंग लगाउनका लागि निवेदन दिएपछि नगरपालिकाले निशुल्क रंग उपलब्ध गराउँदै आएको छ भने नगरले दिएको डिजाइनमा घर बनाए नक्सा बनाउन पनि निशुल्क गरिएको छ। धनुषाबाट क्यामेरामा विष्णु थापाको साथमा शिव अधिकारी यदुवंशी र प्रमोद कुमार शाहको रिपोर्ट।